भित्राउने त्यही धानलाई पूजा गरेर यो यमरी राखेर पूजा गरेर अनि छोरीबेटी बोलाएर खुवाउने, त्यही हो।
चेलीबेटीहरूलाई हिजोको दिन चाहिँ माइतीबाट चाहिँ गएका चेलीबेटीलाई माइती बोलाउने, पूर्णिमाको दिन चाहिँ खुवाउने, ज्वाइँ चेलाहरूलाई बोलाउने, भान्जा भान्जीलाई बोलाउने, होइन?
हजुर हजुर, खुवाउन पर्ने, खुवाउनै पर्ने हो, हो, त्यही हो।
यसले एउटा परिवार पनि जोड्दो रहेछ त्यसो भए यो पर्वले, होइन? होइन आमा, कस्तो लाग्छ त छोराछोरी चाहिँ, छोरी ज्वाइँहरू यो समयमा आउँदाखेरि कस्तो लाग्छ हजुरलाई?
हजुर, खुसी लाग्छ नि, खुसी नै लाग्छ नि।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी यो काठमाडौँ जिल्लाको टोखा नगरपालिकामा छौँ, यो टोखा एरियामा छौँ र आज यमरी पूर्णिमाको दिन एकदम भव्यताको साथ चाहिँ यहाँनिर यमरी पूर्णिमा मनाइँदैछ। तपाईँहरूलाई हामी दृश्यहरू देखाउँछौँ, अलिकति यतातिर आइदिनु। र यमरी भनेको एउटा प्रकारको खानेकुरा रहेछ र यसको तपाईँहरूलाई यहाँनिर दृश्य देख्न सक्नुहुन्छ। यहाँ एकदमै लाइनबद्ध तरिकाले मान्छेहरूले यो यमरी पूर्णिमाको दिन चाहिँ यो यमरी भन्ने एक खालको चाहिँ खानेकुरा हो र यसले के गर्छ, यो खाँदा के हुन्छ भन्ने पनि तपाईँहरूलाई जिज्ञासा हुन सक्छ र तपाईँहरूलाई हामी यतापट्टिको पनि दृश्य देखाउँछौँ र यतापट्टि पनि हेर्न सक्नुहुन्छ। चारैतिर आज यमरी मात्रै पाकिरहेको अवस्था छ। यमरीभित्र चाहिँ कसैले खुवा हालेको छ भने कसैले चाकु हालिएको छ, हरेक प्रकारको चिजहरू त्यहाँ हालेर चाहिँ मैदाको पिठोमा बनाइएको हुन्छ। यहाँ हामी तपाईँलाई बनाउँदै गरेको दृश्य पनि देखाउँछौँ र यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ हाम्रो आमा दिदी बहिनीहरूले चाहिँ यसरी बनाइराख्नु भएछ। यो चाकु छ यहाँनिर, यो यतापट्टि खुवा छ, त्यो हालिराख्नु भएछ आमाहरूले चाहिँ एकदमै। आमा, यो पर्व किन मनाइन्छ एकचोटि भनिदिनु त, केही थाहा छ भने? थाहा छ? हजुर, भनिदिनु न, भनिदिनु त।
भनिदिनु न, भनिदिनु, टोखाको चाकुबारे भनिदिनु।
ल हजुर, यो
के छ, आराम हुनुहुन्छ?
ए ल ल ल, हामीसँग हाम्रो एकजना यतापट्टि देखाउनु न, हाम्रो सर आइसक्नु। सर, कार्यक्रममा स्वागत छ।
ए, नमस्ते है।
सन्चै हुनुहुन्छ? तपाईँहरूको ठाउँमा आज चाहिँ हामीले यो यमरी पूर्णिमाको दिन होइन, यो ठाउँमा टोखामा आएका छौँ।
हजुर हजुर।
आज यी परिकार परिकार बनिरहेछ। यो यमरी पूर्णिमाको अर्थ के हो, के अलिकति जानकारी गराइदिनु न।
अब यो हामीले भन्नुभन्दा पनि हाम्रो उहाँ ठुलमामीहरूले भन्दाखेरि अझ यसको राम्रो हुन्छ होइन।
तपाईँले जानेको चाहिँ तपाईँ पनि एउटा युवा हुनुहुन्छ होइन?
मैले जानेको चाहिँ अब यो हाम्रो परम्परा हो, अहिलेदेखि होइन, पहिलाको अब हाम्रो पुर्खौली भनौँ न, पुर्खादेखि नै अब चलिआएको प्रथा हो। अब मेन यसको विशेषता भनेको चाहिँ यमरीको चाहिँ मेन ऊ भनेको चाहिँ यो मेन यमरी कसरी बनाइन्छ भन्ने कुरा हो। मेन चाहिँ पहिला यमरी चाहिँ हाम्रो यो चाकुद्वारा यसमा चाहिँ मरमसला खुवा भएको दुई तिन थरी चाकु छ। अनि मेन चाहिँ यो उखुको तपाईँको उखुबाट चाहिँ तपाईँको सखर बन्ने हो, अनि सखरबाट चाकु बन्ने हो। अनि चाकुबाट पनि तपाईँको मसलाहरू विभिन्न किसिमको मिलाएर चाहिँ तपाईँको यमरी बनाउँछ होइन। यो चाहिँ अब मेन विशेषता भनेकै अब हाम्रो फेस्टिभल भनौँ न, मेन भनेको हाम्रो अब पहिलादेखि नै चलिआएको हो। यो चाहिँ अब खानालाई पनि तपाईँको जाडो महिनामा एकदमै राम्रो राम्रो हुन्छ। यसले शरीरलाई तातोपना दिन्छ, तातोपना दिन्छ।
यसले चाहिँ एकदम तातोपन दिन्छ होइन, चिसोपनालाई चाहिँ हटाउँछ।
हजुर।
हामीले सुने अनुसार त तपाईँहरूको यो धान।